सबैभन्दा ठुलो अज्ञानता नै अरूले मलाई दुःख दियो भन्नु हो। अरूको कारणले म असफल भएँ, अरू मानिसहरूले दुःख दिएको कारणले म दुखी छु, अरूले मलाई सहयोग गरेनन् त्यस कारणले मैले प्रगति गर्न सकिनँ। यो सबैभन्दा ठुलो अज्ञानता हो र मानिसको दुःखको मूल कारण नै यही अज्ञानता हो। दुर्गतिको मूल कारण पनि यही अज्ञानता हो। यो अज्ञानता रहुन्जेलसम्म मानिस कुनै पनि विषयमा प्रगति गर्न सक्दैन। प्रगतिका सबैभन्दा ठुला बाधा हुन् यिनीहरू कि अरूको कारणले मैले गर्न सकिनँ, यो अज्ञानता। म दुखी छु अर्कोको कारणले छु, फलानाले दुःख दियो, बडो सजिलो छ कि अरूलाई दोष लगाउन, त्यसले गर्दा त हो नि, कति सजिलो छ भन्न, तर मैले गर्दा त हो नि भन्यो भने धेरै ठुलो झन्झटमा परिन्छ अब, किनभने आफूलाई सुधार्नुपर्छ। मैले गर्दाखेरि मैले दुःख पाएँ भन्ने हो भने त व्यक्तिले आफूलाई सुधार्नु पर्यो नि त। अब आफूलाई सुधार्न कर्म गर्नु पर्यो, आफूलाई सच्याउनु पर्यो, आफ्ना बानी व्यवहारहरू सुधार्नु पर्यो, आफ्ना गुणहरू अवगुणहरूलाई हटाउनु पर्यो, गुण ल्याउनु पर्यो। अब कति काम गर्नुपर्छ, आफैमा काम गर्नुपर्छ, आफूलाई सुधार्नुपर्छ। तर यो संसार बडो गजब छ, कुनै व्यक्ति आफूलाई सुधार्न चाहँदैन, सारा जगतलाई सुधार्न चाहन्छ, अरू मानिसलाई सुधार्न चाहन्छ। र अरूलाई पनि किन सुधार्न चाहन्छ भने उसले ऊ सुध्रियो भने मलाई राम्रो गर्ला भनेर, स्वार्थ चाहिँ आफ्नै हुन्छ। फेरि ऊ सुध्रियो भने म सुख पाउँछु भनेर उसलाई सुधार्न सुरु गर्छ। होइन, ऊ सुध्रे उही सुख पाउँछ, म चाहिँ पाउँदिनँ। मैले सुख पाउनको लागि मै सुध्रिनुपर्छ। यतातिरको होस नै आएन, ज्ञान नै गएन यतातिर के, त्यही हो अज्ञान। यही अज्ञानले हामीलाई समस्यामा पार्यो। किन यस्तो भयो त? यो अज्ञानले डेरा जमाएर किन बस्यो त? यसभित्र अर्को एउटा ठुलो अज्ञानता छ। मानिसले के बुझ्यो भने नि, शरीर म हुँ। म भनेको हो, म भनेको जुन देखिने शरीर छ त्यो म हुँ भन्ने बुझ्यो। यो अर्को अज्ञानता। यसैले गर्दाखेरि अरूलाई दोष दिने प्रवृत्ति सुरु भयो, नकारात्मकताहरू यहाँनिर जन्मिए। आफ्नो स्वरूप चिनेन व्यक्तिले, म के हुँ भन्ने चिनेन, शरीर नै मै हुँ भन्छ। जबकि शरीर म कसरी हुन सक्छु? म ठुलो सानो हुन्छु र आफूलाई यसो हेरौँ न, म त जस्तो छु छु, सानो बच्चाखेरि हुँदाखेरि पनि म थिएँ, अब ठुलो शरीर हुँदा पनि म छु, स्वस्थ हुँदा पनि म हुन्छु, अस्वस्थ हुँदा पनि म हुन्छु, दुखी हुँदाखेरि पनि म हुन्छु, सुखी हुँदाखेरि पनि म हुन्छु। मेरो हुनु त स्थायी छ, म जहिले पनि हुन्छु। तर सुखी अहिले थिएँ, सुख गयो फेरि छैन, सुख आयो गयो, दुःख आयो गयो, बचपन आयो गयो, जवानी आयो गयो, तर यी आउने जानेको बिचमा म चाहिँ छु, म चाहिँ छु, मेरो हुनु स्थायी छ। त्यसकारण म शरीर होइन, म शरीर होइन भन्ने बोध, यो ज्ञान ज्ञानको सुरुवात हो। यो ज्ञानको अन्तिम होइन, सुरुवात त्यहाँबाट सुरु हुन्छ। म शरीर हुँ भन्ने अज्ञानताबाट सारा दुःखहरूको सिर्जना हुन्छ। अरूलाई दोष दिने, अरूलाई गाली गर्ने, फलानाको कारणले बिग्रियो भन्ने, यो सब नकारात्मक प्रवृत्तिहरू शरीर म हुँ भन्ने भावबाट जन्मिन्छ। पहिलो शरीर म हुँ यो भावबाट मुक्त हुनु छ। त्यसको लागि अभ्यास गर्नुपर्छ। यसैको लागि हो ध्यानको अभ्यास। दोस्रो, मन म हुँ, मन नै म हुँ। ए बाबा, मन त मेरो हो नि है, म मन हुन्छु र, तर मन नै म हुँ भन्ने अर्को भ्रममा हामी बाँचेका छौँ। जतिसुकै बाहिरबाट भन्नुहोस् न, म मन पनि होइन, शरीर पनि होइन, मुखले त भन्छ नि, भनेर के गर्नु, अनुभव यसो हेऱ्यो छैन, मै हुँ लाग्छ। बेला बेलामा परेको बेलामा मन नै म हुँ, शरीरै म हुँ, त्यही व्यवहार गर्छ क्यारे। अलिकति अब मन म हुँ भन्ने नसोचिदिएको भए त मनलाई चोट लाग्ने अलिकति कुराहरू आयो भने ऊ विचलित हुनु पर्दैन थियो नि। यहाँ त मन दुखी हुनु भने मै दुखी हुनु, मनलाई चोट पर्नु भनेको मैलाई चोट पर्नु। मैले मनलाई म बनाएको छु, यही नै सर्वस्व बनाएको छु, जबकि त्यो मन म होइन। किन होइन भने अहिले एउटा मन छ, म छु, फेरि अर्को मन छ, त्यो पनि म छु। कुनै बेला मन नै हुँदैन। जस्तो म बेलुका निदाएको हुन्छु, राति मन नै हुँदैन, मनको थाहा पनि हुँदैन, र पनि म हुन्छु, मेरो हुनु त्यहाँ पनि छ। निदाए पनि म हुन्छु, बिउजो हुँदा पनि म हुन्छु, सपना देख्दा पनि म हुन्छु। सपना मैले देख्ने नै हो, सपनामा देख्ने पनि त्यो अर्को चिज देख्ने हो र मैलाई देख्ने हो, आफैलाई देख्ने हो। सपनामा अरू कहाँ देखिन्छ र, आफैलाई देख्ने। अहिले जस्तो छ दुनियाँ त्यस्तै सपनाको अर्को दुनियाँ हुन्छ, त्यो पनि त्यहाँ पनि मै हुन्छु। म जहाँसुकै पनि हुन्छु, मेरो हुनु सत्य छ। तर त्यसलाई नबुझेर हामीले के गर्यौँ, मन नै म हुँ। अनि अलिकति मेरो मनलाई दुखी बनाउने कुरा कसैले गरिदियो, अलिकति अपमान गर्यो, सानो कुरा चित्त दुख्ने कुरा भन्यो, ए बबाल रिसाएर चित्त दुखाएर रोएर ए खपी नसक्नुहुन्छ। यस्तो गहिरो चोट लाग्छ हामीलाई, कहिलेकाहीँ त डिप्रेसनको अवस्थामा हामी पुग्छौँ। जीवन नर्क जस्तो लाग्छ, दुःख लाग्छ, किनभने त्यसले गाली गर्यो अनि म दुखी भएँ नि त, त्यसले गर्दा भएको हो नि, होइन? उसले गाली नगरे अब त केही हुँदैन थियो, त्यसले मेरो नोक्सान गर्थ्यो, यसले यहाँ बिगार्यो, अनि के गर्ने त? के गर्ने अब, उसले बिगार्यो। तर जुन व्यक्ति मन म होइन, शरीर पनि होइन, मन पनि होइन, मन र शरीरभन्दा गहिरो म त्यो चेतना हुँ जो सबैलाई जान्दछ, जसले यो चैतन्य स्वरूपको अनुभव गर्ने अभ्यास गर्यो, प्रयास गर्यो, त्यो व्यक्तिलाई मनमा चोट लाग्यो भने पनि ऊ त्यति विचलित हुँदैन, त्यति चिन्तित हुँदैन, त्यति धेरै ठुलो दुखी हुँदै हुँदैन। हो, अलिकति दुःख आउनु स्वाभाविक कुरा हुन्छ, मानिस हो, स्वभाव हो, प्रकृति हो, प्रकृतिले जस्तो बनाएको छ त्यसको गुण आउनु त्यो स्वाभाविक हो। तर जुन हिसाबले हामी बढी त्यसको प्रतिक्रिया जनाउँछौँ, त्यस्तो प्रतिक्रिया जनाउने अवस्था आउँदैन। बाहिर जतिसुकै असन्तुलन भए पनि व्यक्तिभित्र शान्त रहन्छ। बाहिर हलचल छ, चलिरहेको छ, तर भित्र निश्चल हुन्छ, भित्र शान्त हुन्छ व्यक्ति। त्यसको लागि एउटै भावको विकास गर्नु छ, आफ्नो स्वरूप के हो त्यसलाई जान्नु छ, आफ्नो स्वरूपलाई जान्ने भावको विकास गर्नु छ। शरीर म होइन, मन म होइन, योभन्दा अलग केही छ, खोजी गर्नु छ। अब यो खोजे पाइन्छ, नखोजी पाइने त होइन, किनभने मेरो कुरा अरूले खोजेर पाइँदैन क्यारे। अब मलाई म शरीर हुँ कि होइन भनेर अनुभव गर्नु छ, मन हुँ कि होइन अनुभव गर्नु छ। अब अरूले भनेर अनुभव हुन्छ र या कुनै शास्त्रले भन्दैमा हुन्छ कि क्या, अरू गुरुहरूले भनेर हुन्छ र मैले अनुभव गर्नु पर्यो नि। उनीहरूले भने उनीहरूको अनुभव होला, उनीहरूले थाहा पाए होला, मलाई के मतलब, मैले थाहा पाउनु परेन। कसैको पेट भरिया छ, उसले खाएर भरियो, उसको पेट भरियो होला, तर मलाई भोक लागेको छैन, के गर्ने? मैले खानु पऱ्यो कि परेन? अर्कोले खाएर म अगाउँदिनँ, अरूले खाएर मलाई मिठो मिठो मिठास आउँदैन। त्यसकारण आफैले जान्नुपर्छ, म शरीर होइन, म मन होइन, त्योभन्दा गहिरो केही हुँ म, त्यो जे हुँ त्यसको पत्ता लगाउनुपर्छ। यसैलाई साधना भनिन्छ। होइन भने यो म को हुँ पत्ता नलगाउन्जेलसम्म जतिसुकै मनलाई सम्झाए पनि आज सम्झायो भोलि फेरि मन उस्तै हुन्छ। अनि हामी यसले गर्दा बिगार्यो, उसले गर्दा बिगार्यो, कहिले श्रीमतीसँग झगडा गरेको छ, कहिले श्रीमानसँग झगडा गरेको छ, साथीभाइसँग, छरछिमेकीसँग। ए बाबा, हाम्रो जीवन त झगडा गर्दा गर्दै बित्ने भयो, खालि कुस्ती खेल्दा खेल्दै बित्ने भयो, के गर्ने होला? बेकारको कुरामा हाम्रो जीवन बर्बाद हुन लाग्यो। कौडी की चिन्ता करने में हिरा बह जाता पानी में भन्ने मैले सुनेको थिएँ कि कहीँ। बेकारको कौडीको कुरा गर्दा गर्दै हिरा चाहिँ गइसक्यो अरे, पानीमा बगिसक्यो, थाहै छैन। यो जीवनभित्र के थियो, कति सुख कति आनन्द आफैमा थियो, त्यसलाई खोजी गर्न सकिन्थ्यो। तर यो दोष दिने प्रवृत्तिले अरूको कारणले सुख पाउँछु भन्ने आशाले वास्तविक सुख पाउनबाट हामीलाई रोकेको छ। त्यसकारण आजैबाट अरूलाई दोष दिन छोडौँ, फलानाले गर्दा बिग्रियो, उसले गर्दा बिग्रियो, भाग्यले गर्दा बिग्रियो, भगवानले गर्दा बिग्रियो, ए बाबा यो अरू जो पनि छन् यिनीहरूलाई दोष दिन छोडिदेऊ। आफ्नो बानी सुधारौँ, आफ्नो व्यवहार सुधारौँ, आफ्नो मनलाई सुधारौँ, आफ्नो शरीरलाई सुधारौँ। त्यो व्यक्तिले मात्रै आफ्नो मन, आफ्ना बानी बेहोरा, आफ्ना आदतहरू सबै सुधार गर्न सक्छ। जुन व्यक्तिले म अलग हुँ, सुधार गर्ने यो चिज अलग हो अथवा शरीर अलग हो, म अलग हुँ भन्ने बोध गर्छ, उसले शरीरलाई नोक्सान गर्दैन। अब ऊ त शरीरको सेवा गर्न थाल्छ। उसले त आफ्नो शरीरलाई पनि भगवानको रूपमा लिन्छ, आफ्नो मनलाई पनि भगवानको रूपमा लिन्छ। यी पनि देवी देवताहरू हुन् भन्छ, किनभने शरीरले पनि मलाई आनन्द दिएको छ, मेरो मनले पनि मलाई आनन्द दिन्छ, मेरो प्रगति गराउने मन शरीर हो। म भित्रको आत्मचिन्तन गर्ने अथवा आत्मानुभूति गराउने पनि त शरीर र मन हो नि। यो शरीर हुँदैन थियो, मन हुँदैन थियो भने मैले यति गहिरो आफूभित्रको सत्ता, परम सत्तालाई जान्न सक्थेँ र त्यो आनन्दलाई अनुभव गर्न सक्थेँ र सक्दैन थिएँ। त्यसकारण यी मेरा सुख दिने यी देवताहरू हुन्। शरीरलाई पनि देवता जस्तो मान्छ, मनलाई पनि देवता मान्छ। यसले न शरीरलाई दुःख दिन सक्छ, न मनलाई दुःख दिन सक्छ। यसबाट मात्रै शुभ गुणहरू उत्पन्न हुन्छन्। जसले आफ्नो सत्तामा आफूभित्रको जुन मेरो वास्तवमा हुनु हो त्यो आफ्नो हुनुलाई जसले जान्यो र त्यो सत्तामा आफूलाई स्थिर राख्यो, त्यो व्यक्तिले सर्व गुण उत्पन्न गर्न सुरु गर्छ आफूभित्र। अनि उसभित्रका दुर्गुणहरू आफै हटाएर जान्छन्। बानी बेहोरामा सुधार हुन्छ, खानपानमा सुधार हुन्छ, सबै कुरामा सुधार हुन्छ। त खानेकुरा सुधार, यो खा यो नखा, त यहाँ धुम्रपान नगर, मद्यपान नगर, माछा मासु खानुहुन्न, सिकाउनै पर्दैन। जुन व्यक्तिले आफ्नो सत्तालाई जान्यो त्यो व्यक्तिले स्वतः छोड्दै जान्छ। त्यसले गर्दा मूल हो ध्यान, यसको केन्द्र हो ध्यान। ध्यानमा व्यक्ति आउन थाल्यो, आफ्नो स्वरूपलाई जान्न सुरु गर्छ र दुःख मुक्तिको उपाय त्यही हो। जबसम्म आफूलाई हामी जान्दैनौँ, आफूलाई चिन्दैनौँ, आफूलाई सुधार्दैनौँ, आफ्ना आनीबानी परिवर्तन गर्दैनौँ, आफूलाई परिवर्तन गर्दैनौँ, तबसम्म सुख खोज्नु मृगतृष्णा मात्रै हो। सुख खोजेर पाइँदैन। आफूलाई नसुधारिकन सुखको अनुभव गर्न सकिन्न। अरूलाई दोष दिएर, अरूसँग बदला लिएर, अरूको कारणले म बिग्ने भनेर कहिल्यै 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 सुखको अनुभव गर्न सकिन्न। आफूलाई सुधार्नुपर्छ।